हेलो एन्ड नमस्ते, welcome back to this YouTube channel Milan Sampang vlog। दर्शकबिनहरू, आज चाहिँ म यहाँनिर स्कुलबाट फर्किँदैछु, एक्लै छु होइन। हाम्रो नुलाम्बुङ अघि नै गइसक्यो। नुलाम्बुङ चाहिँ किन गइसक्यो भने म चाहिँ यहाँनिर एउटा सानो काम परेको हुनाले एकछिन रहेको पछाडि अनि नानीलाई चाहिँ अरू साथीसँग घर जाने भनेर पठाइदिएको थिएँ। सो म किन रहेको भन्नाले यहाँनिर हाम्रो अहिले चाहिँ म यो रोडमा आएको छु कि यहाँनिर सडकमा। अब यहाँ चाहिँ हाम्रो बाटो ब्लक भएछ क्या, यतापट्टि मैले देखाएँ होइन, रुख लडेछ यहाँनिर। आज म भोजपुर जाने थियो, समयको बस नजानु पर्ने, फेरि फोन आएको हुनाले रोकिएको। धन्न आएको भएदेखि यहाँबाट बाइक तार्न नसकिने थिएछ होइन। सो एउटा समस्या यहाँ थिएछ, त्यो पनि थाहा भएन, अघि बिहान मात्रै थाहा भएर। अब यो बाटो खोल्नु छ हामीले होइन। यहाँ साथीहरू बोलाएको थिएँ मैले चाहिँ, मेसिन लिएर आउनु है भनेको थिएँ। मेसिन छैन भने अब बन्चरो खुकुरीले भए पनि खोल्नु छ एनी how होइन, यो हाम्रो बाटो सञ्चालन गर्नु छ। अनि त्यही भएकोले गर्दा यहाँ साथीहरूलाई पर्खिँदैछु म चाहिँ, निकै बेर भइसक्यो फोन गरेको, अब आउनु आँटेको भन्दैछ साथीहरू होइन, कति बेला आउँछ। सो हेर्दै गर्नु होला दर्शकबिनहरू, आजको भ्लग स्पेसल यही हुनेछ। म स्कुलबाट यहाँ आइपुगेको छु जस्ट यो 5 मिनट माथि, सधैँ तपाईँहरूलाई देखाइरहने त्यो घुम्तीको बाटोमा। अनि अब कति बेला आउँछ त्यस पछाडि अब यो हामी निकाल्छौँ होइन यसकै भिडियो। अनि यहाँदेखि घर जानु पनि छ, पानी पनि पर्दैछ होइन। आकाश हेर्नु न फेरि, बिहान आज माथि बङ्गुर काटेको थियो, त्यो भिडियो आइसक्यो। अनि त्यस बेला चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ पानी पर्दैछ हौ, के गर्नु, यो एकछिन घाम लाग्छ एकछिन पानी पर्छ होइन। तैपनि अब अहिले बर्सातको यहाँ मौसमै पानी पर्ने सिजन हो, सो that होइन पानी यहाँ परिरहेको छ। म एकछिन वेटिङ गरिरहेको छु साथीहरूलाई। यतै ब्याकग्राउन्डमा यस्तो सिन छ, यहाँनिर पहिरो खसेर क्या एकदमै। अनि त्यहाँनिर चाहिँ एउटा पहिला निकै पहिला बनेको च्यान रहेछ होइन। त्यो च्यानमा चाहिँ माथिबाट खन्दा खन्दा रोडले खन्दा खन्दा सानो ढाड बनेको देखिन्थ्यो है। त्यहाँ चाहिँ एउटा यस्तो मान्छेको टाउको त्यो अस्थिपञ्जर थियो क्या, हड्डी साथीहरूले टक्क अडाएको थियो, अहिले चाहिँ छैन रहेछ, केले बोकिलगेछ, कुकुरले बोकेछ कि। सो किप वाचिङ दर्शकबिनहरू, हेर्दै गर्नु होला। अब म एकछिनमा साथीहरू आइपुगेपछि मात्रै यहाँलाई भिडियो देखाउने छु। ल साथीहरू निकै बेर भयो आउनु, त्यही भएर मैले चाहिँ यहाँनिर एकछिन फेरि भिडियो थप गरौँ भनेर होइन। यस्तो रहेछ ढलेको, यो बाटो हिँड्नुपर्ने ठ्याक्कै ठाउँ चाहिँ त्यहाँबाट यहीँ है। यस्तो बाटो त नि कहाँ बाइक गाडी त हिँड्ने कुरै भएन त, तपाईँको फेरि लडेको रहेछ होइन जरा। अहो पहिरो हल्का हल्का खस्या रहेछ नि त, अनि पो खसेछ त रुख त यहाँनिर। अर्को उत्तिसलाई पनि किच्चाएछ है, यता रहेछ। अब म एकछिन यहाँ पर जानु पऱ्यो दर्शकबिनहरू होइन। त्यहाँनिर चाहिँ किन जाने भन्दाखेरि रोड कस्तो भएको छ, कतिको भत्किया छ त्यो चिप्लो ठाउँ, त्यहाँ हेर्न जानु पऱ्यो। मेरो यो हाम्रो नानीको खाजा खाने र यहाँ छोड्नु पऱ्यो क्या, त्यहाँ छोड्नु। त्यही त साथीहरू निकै बेर आउने रहेछ, लाग्ने रहेछ, टाइम लाग्ने रहेछ आउनलाई। अनि म एकछिन त्यहाँ त्यो कस्तो ठाडो बाटोमा छ होइन, कोदाली पनि ल्याउँछौँ भन्दैछन् हाम्रो साथीहरूले, ल्याइहालेछ भने एकछिन बनाऊँ न त भन्ने यसो सल्लाह भएर म हेर्न जानु पऱ्यो होइन। त्यहाँ बनाउनै पर्ने स्थिति छ भने त्यहाँनिर खनेरै बनाउँला, होइन रहेछ भने फर्केर मात्रै आउँला। सो अहिले चाहिँ गाडी नकुदेकोले ठिक रहेछ क्या, यहाँनिर बाटो हेर्नु यसो पनि है, दैनिक ट्र्याक्टर कुदिदियो होइन। गत साल त यहाँनिर यस्तो हिलाम्मे थियो नि ठ्याक्कै यही उकालोतिर, आम्मामामा के भन्नु र है। गत साल फेरि मुढा बोकाइ यति भएको थियो, रुख लकडी तिस काटेर साथीहरूले बोकेको बोकेकै थियो। अब साथीहरूले राम्रै आमदाम चाहिँ गर्यो, जङ्गल चाहिँ पुरै मासेर खत्तम बनायो होइन। अब जङ्गल मासेपछि अक्सिजन पनि मासिएकै होला, के गर्ने, यस्तै छ नेपालको चलन। ठिकै रहेछ यहाँ त, यही ठाउँ हो क्या दर्शकबन्धु। अस्ति ग्राभेल त हल्का फुल्का गरिएको थियो कि, तर त्यस्तो हिलो नै त छैन रहेछ। त्यहाँ पर चाहिँ खत्तम रहेछ ती। यहाँनिर त ठ्याक्कै उकालोमा चाहिँ फसिन्थ्यो, तर नफसिने रहेछ भन्ने लागेको छ। अब यहाँदेखि यता चाहिँ बाइक पसी गइहाल्यो भने चाहिँ समस्या हुने रहेछ भन्ने रहेछ यहाँ चाहिँ होइन। यो कुलो कुलो हिँडाउनु त यहाँ त समस्या रहेछ त, डिल डिल ल्याएर यताबाट चिपाल्दै भए पनि कुदाउनु चाहिँ पर्ने रहेछ है। बरु कि माथिल्लो कुनाबाटै यस्तो बाटो बिगारेछ यार यहाँनिर त। ल ठिकै रहेछ दर्शकबिनहरू, यतिको नर्मलै छ बाटो यतिको होइन। योभन्दा अगाडि त कस्तो कस्तो अप्ठ्यारोमा कुदाइयो कि दर्शकबिनहरू, यति दुःखले कुदाइयो नि बाइक, एक रहरले कुदाइयो ऊ बेला होइन। भर्खर भर्खर सिकाउ र म पेलेको छ पेलेको छ है। अब अहिले चाहिँ अल्छी लाग्छ मलाई, तर पनि अब कहिलेकाहीँ इमर्जेन्सी परिहाल्दा अथवा हिँड्नै पर्दाखेरि चाहिँ म एकदम गाडी पीडित मान्छे, गाडी हेर्नै हुँदैन। गाडीमा चढ्यो कि भएको खाना गइहाल्छ होइन, त्यो खाएको गएपछि खाएको अर्थ न व्यर्थ हुन्छ अनि मान्छे बिरामी परिन्छ। त्यो हुनुभन्दा त नचढ्नै बेस्ट होला भन्ने लागेर म प्रायः बाइकै चढ्छु। अनि अब बाइक चढ्दाको फेरि बेफाइदा त्यस्तै, कहिलेकाहीँ लड्ने सम्भावना, अनि पानीले भिज्ने त भइगयो, अरू सामान बोक्न पाइँदैन होइन, पाइँदैन त पाउनु त पाइन्छ, गाह्रो हुन्छ भनौँ न। खोलातिर तपाईँहरूलाई कहिलेकाहीँ भ्लगमा मैले देखाउँछु नि, खोलातिर पुलबाट तार्नुपर्ने छ होइन, खोलामा पसी गइयो भने निस्कन सक्ने स्थिति छैन। अस्ति साथीहरू लडे अरे भन्ने सुनियो होइन, दुईजना थियो अरे, पछाडिकोले गर्दा झट्ट समाएछ अरे मात्रै नि त मान्छे गएको, बाइक त गयो गयो होइन, मान्छे पनि जान्थ्यो। त्यस्तो ठाउँमा किन जोखिम मोल्नु, त्यही भएकोले पुलबाट ठेल्नुपर्छ, यताउता गर्नुपर्छ। अनि त्यो समस्या भएकोले गर्दाखेरि सो बाटोमा एकदमै हामी चाहिँ ध्यान दिन्छौँ क्या। तपाईँहरू के कसो गर्नुहुन्छ होइन, पहाडको एकदमै दुर्गम ठाउँमा बसाइ छ। ल फेरि अहिलेको ठाउँमा म रिटर्न ब्याक आइपुगेको छु। यहीँ मेरो प्लास्टिक र हाम्रो नानीको यहाँनिर सामान रहेछ, छोडेको अघि होइन, यहाँ आइपुगेको छु म। साथीहरूलाई कुर्दा कुर्दा भइने भयो, कति बेला आइपुग्छ। मेरो ब्याट्री फेरि गइजान आँटिसक्यो क्या दर्शक बन्धुहरू, क्यामेराको छैन छन् त। साथीहरू आइपुगे दर्शक बन्धुहरू, हाम्रो बिग म्यान आइपुगेको छ कि यहाँनिर।
के म्यान?
Big man. ल दिउँ।
दिउ दिउ, ल दिउ दिउ दिउ। ब्राङ ब्राङ दिउ त। ए म के गएको हो त्यसो
अँ रहेछ हौ। खुकुरी छैन? छिटो रहेछ हौ।
उल्टाउनु सक्ने बनाउन त।
ल पन्छौ पन्छौ साथी हो। ए ए बिस्तारै।
होइन, तारतिर चाहिँ पुगेन रहेछ हौ।
तार धन्न पुगेन साँच्चै नि।
हो रहेछ। म त यो त कुही पो होला, राम्रै रहेछ दाउरा त। यता लगाइदिनु न, साइडमा लाग्छ नि दाउरा त।
अँ ए फालिदिउँ त यहाँ। फालौँ भाइ फालौँ। पर्फेक्ट रहेछ नि साथी त। ए बिस्तारै बिस्तारै। ल सकियो है अब चाहिँ हाम्रो बाटो।
यता तलतिर कस्तो छ, भोलहरू गर्नुपर्छ?
तल्लोमा ठिकै रहेछ दाइ।
ढालिदिउँ हौ यो पनि।
कराउँछ होला। नकाटौँ, आफै काटोस् न।
यो मेसिन
ल सकियो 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 अब चाहिँ। ल साथीहरूले यहाँनिर यो फेरि यता सकेर होइन, कजवे यो चाहिँ पानी कटाउने ठाउँ बनाएको। यो अलि मजाले बनाउने भनेको त हो त, बिहानै गरेको भने हुन्थेछ नि है।
होइन, यो अलिअलि गरौँ न भयो।
हामी त यो मात्रै भनेर यसो
गाडी निस्क्यो भने भइगयो।
मासतिर पनि थियो नि त ठाउँ त नि, पुणे गैरातिर पनि।
एक दिन बनाउन यो जान अब भोको लागि।
ल यो हामीले बनाएको अहिले खाँडेको चाहिँ यति होइन, सकियो है दर्शकबिनहरू।
काम चल्दै गरोस् न, काम चल्दै गरोस्।
ल दर्शकबिनहरू, अब चाहिँ फेरि तल जाने सल्लाह भयो होइन। सबै मैला भएछ मेरो न्यू युनिफर्म कपडा। अगाडि अगाडि साथीहरू जाँदैछ ती तल एकदम अप्ठ्यारो छ कि ठाउँ, त्यहाँ फेरि जाँदैछौँ। अघि मैले हेर्नु चाहिँ हेरेँ, अलि माथि मात्रै हेरेपछि बिर्सिएछ कि तल्लो ठ्याक्कै ठाउँमा चाहिँ जहाँ बनाउनु पर्ने ठाउँ चाहिँ त्यहाँ चाहिँ बिर्सिएछ र फेरि होइन विकास त गर्नु पऱ्यो। पानी पर्छ फेरि यो तल्लो खौला पुरिदिउँ न यताकोलाई, पालो पालो खनौँ न, म पनि खन्छु। ल यहाँनिर नाली काटियो थोरै, त्यहाँदेखि त्यति त्यति यतातिर बाँकी छ, तल फेरि जाँदैछौँ हामी चाहिँ। दर्शकबिनहरू म चाहिँ यहाँ पछि पछि रहेछु केही साथीहरूले कोदाली दिएर। खुट्टाहरू हेर्नु नस्तै हिलाम्मे बनियो। अगाडि मैले त्यहाँनिर त्यो बाइक अलिकति कट्ने ठाउँ बनाउँदै थिएँ। अब यता सोलिङ गरेको ठाउँतिर पर खस्या छ अरे क्या, ढाड ठुलो। म साथीहरू गएको छु, म पनि जाँदैछु। यो चाहिँ पहिला हामीले यहाँनिर सोलिङ गरेको थियौँ, यो चाहिँ यस्तो दामी बसेछ होइन, माटो हिलो पसेर धेरै वर्ष भयो त, 2 वर्ष लगभग भइसक्यो होइन। धेरै वर्ष भनेको 2 वर्ष भनेको नि धेरै वर्षै हो। सब यस्तो रुखहरू उम्रेर भइसकेको छ नि, चिप्लेर खुट्टा चाहिँ हेर्नु नै के भएछ यार, अँध्यारो भयो त, भिडियो पनि अँध्यारो आयो कि क्या हो। ल बनाऊ बनाऊ साथी हो बनाऊ, I am coming. ल म चाहिँ थाकेँ, एकछिन बिसाएको छु यहाँनिर है। साथीहरू खन्दै हुनुहुन्छ, हाम्रो रोड यस्तो भत्केरै खत्तम भएको छ हालत। ए त्यो डिल डिल काटी पठाउन अनि जाउँ।
पुरा बिग्रेछ हौ यो रोड।